अहिले रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगा।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। पाँच दलीय सत्ता गठबन्धनको कार्यदलले आउँदो मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावको तयारीका लागि आफूलाई प्राप्त कार्यदिशा भोलि टुङ्ग्याउने भएको छ। कार्यदलको बैठक प्रधानमन्त्री निवास बालुवाटारमा आज दिउँसो 1 बजेदेखि झन्डै 5 घण्टा चलेको थियो। बैठकले चुनावी तालमेल र सिट बाँडफाँडका सम्बन्धमा आफ्नो काम भोलिसम्म टुङ्ग्याउने गरी आजको बैठक सम्पन्न भएको कार्यदलका सचिव अधिवक्ता केशव राज जोशीले जानकारी दिनुभएको छ। नागरिकता विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पठाइएको छ। सभामुख अग्नि सापकोटाको सचिवालयका अनुसार सभामुखले प्रमाणित गरेर विधेयक राष्ट्रपति कार्यालयमा पठाउनु भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्विचारका लागि 15 बुँदे सन्देशसहित फिर्ता गरेको नागरिकता विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैबाट हुबहु पारित भएपछि सभामुख सापकोटाले प्रमाणित गरी विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाउनु भएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिले यसपटक नागरिकता विधेयक प्रमाणीकरण गर्नै पर्ने बताउनु भएको छ। आज जनकपुर धाममा मधेस प्रदेशमा रहेका माओवादीका केन्द्रीय सदस्यहरूको बैठक सहभागी हुन जानुभएका अध्यक्ष प्रचण्डले संविधानत राष्ट्रपतिलाई एकपटक मात्र विधेयक फिर्ता गर्ने अधिकार रहेकाले अब प्रमाणीकरण हुनेमा ढुक्क रहेको बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले यसपटक पनि नागरिकता विधेयक प्रमाणीकरण गर्न आलटाल गरेमा अदालतमा जाने चेतावनी समेत उहाँले दिनुभयो। प्रतिनिधि सभा सदस्य निर्वाचन उम्मेद्वारका लागि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको नाममा झापा 5बाट सर्वसम्मत सिफारिस भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन उम्मेद्वारका लागि झापा 5बाट ओलीको नाम सर्वसम्मत सिफारिस भएको ओलीका सञ्चार सहयोगी चेतन अधिकारीले जानकारी दिनुभएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाको नाम सर्लाही 4बाट प्रतिनिधि सभा सदस्यमा प्रत्यक्षतर्फ एकल रूपमा सिफारिस भएको छ। सर्लाही 4 प्रदेश क र ख क्षेत्रले हिजो संघीय संसदका लागि नेता थापाको एकल नाम सिफारिस गरेको हो। सोही सिफारिसलाई आज कांग्रेस सर्लाही 4 क्षेत्रीय कार्यसमितिले अनुमोदन गरेर प्रदेश कार्यसमितिलाई पठाएको कांग्रेस सर्लाहीको सभापति सुरेन्द्र कुमार सिंहले जानकारी दिनुभएको छ। युवा नेता गगन थापालाई सर्लाही 4का जनताले चुनाव लड्न माग गरेका र जनताको माग भएकैले उहाँको एकल नाम सिफारिस भएको सिंहले बताउनुभयो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका वरिष्ठ नेता राजेन्द्र महतो धनुषा क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा उम्मेद्वारमा सिफारिस हुनुभएको छ। लोसपा धनुषा क्षेत्र नम्बर 3 को आज बसेको बैठकले महतोको नाम प्रतिनिधि सभाको निर्वाचनका लागि प्रत्यक्षतर्फ सिफारिस गरिएको पार्टीका जिल्ला अध्यक्ष परमेश्वर शाहले जानकारी दिनुभएको छ। शाहका अनुसार यस क्षेत्रबाट नेता महतोको एकल नाम सिफारिस गरिएको छ। निर्वाचन आयोगले संसदको कार्यकाल चुनावपछिसम्म हुने गरी संघीय संसदमा पेश भएको विधेयकप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। आयोगले आज एक विज्ञप्ति निकालेर प्रतिनिधि सभा तथा प्रदेश सभाको कार्यकाल सम्बन्धमा संघीय संसदमा पेश भएको विधेयकको विषयमा ध्यानाकर्षण भएको जनाएको हो। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको कार्यकाल कहिलेदेखि प्रारम्भ हुन्छ भन्ने सम्बन्धमा स्पष्टता नभएको र प्रत्येक सदस्यको चुनावको मितिलाई आधार मानी गणना गर्दा फरक फरक मितिमा चुनाव भएको मान्नुपर्ने अवस्था देखिएको आयोगको विज्ञप्तिमा भनिएको छ। आयोगले प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको कार्यकाल गणना गर्ने आधार समेत खुलाई आयोगले दिएको परामर्शका आधारमा चुनावको मिति तोकी तयारीको कार्य हुँदै गरेको अवस्थामा प्रतिनिधि सभा तथा प्रदेश सभाको कार्यकालका सम्बन्धमा अन्यथा हुने गरी कानून संशोधन गर्नु वाञ्छनीय नदेखिने जनाएको छ। निर्वाचन आयोगले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनका लागि देशभर 10,888 मतदान स्थलको संख्या कायम गरेको छ। गत वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा 10,756 मतदान स्थल रहेका थिए। आयोगले मतदान स्थल तथा मतदान केन्द्र निर्धारण कार्यविधि 2077 बमोजिम मतदान व्यवस्थापनलाई प्रभावकारी बनाउन तथा मतदातालाई मतदान प्रक्रियामा सहज पहुँचका लागि मतदाताको संख्या, सुविधा एवं सुरक्षाको अवस्था समेतलाई मध्यनजर गरी केही मतदान स्थल पुनरावलोकन गरेको छ। सरकारले आजदेखि कर्मचारीको नियुक्ति, सरुवा, बढुवा कुनै पनि काम गर्न नपाउने भएको छ। निर्वाचन आयोगले गएको भदौ 2 गते दिएको निर्देशन अनुसार सरकारले आजदेखि कर्मचारीको सरुवा, बढुवा, नियुक्ति कुनै पनि काम गर्न नपाउने भएको हो। आउँदो प्रदेश सभा र प्रतिनिधि सभा चुनाव प्रयोजनका लागि यी काम नगर्न आजभन्दा 18 दिनअघि अर्थात् गएको भदौ 2 गते नै आयोगले निर्देशन दिएको आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले बताउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले देशलाई आत्मनिर्भर बनाउन स्वदेशी उत्पादनलाई बढावा दिनुपर्ने बताउनु भएको छ। नेपाल इँटा उद्योग महासंघको 14औं वार्षिक साधारण सभाको अवसरमा धनगढीमा आज उद्घाटन गर्दै उहाँले देशलाई आत्मनिर्भर बनाउन सरकारले आयात बढाउने र निर्यात घटाउने नीति लिएको बताउनुभयो। उहाँले बन्द रहेका उद्योग सञ्चालन गर्न सरकारले पहल गरिरहेको उल्लेख गर्दै त्यसका लागि आवश्यक कार्ययोजना बनाएर अघि बढ्नुपर्ने बताउनुभयो। भारतीय स्थल सेनाध्यक्ष मनोज पाण्डेलाई नेपाली सेनाको मानार्थ महारथी दर्जा प्रदान गरिएको छ। सीतारीले मानार्थ महारथी दर्जा प्रदान गर्नुभएको नेपाली सेना।